ट्राफिक सेफ्टीमा नर्वे संसारको नम्बर 1 भनेर चिनिन्छ है। अब संसारको नम्बर 1 ट्राफिक सेफ्टी भएको देश नर्वेबाट नेपालले के सिक्न सक्छ, एउटा उदाहरण दिन्छु है त। ट्राफिकमा एक्सिडेन्ट हुने कुरा भनेको इन अ वे कमन कुरा जस्तै हो हैन, यो भनेर हुने कुरा होइन, अनफर्चुनेटली हुने कुरा हो। तर जब ट्राफिक एक्सिडेन्ट हुन्छ, हाम्रो देशमा पनि मान्छेहरू हेल्पफुल हुन्छन्। ट्राफिक एक्सिडेन्ट भएको ठाउँमा कतिपय केसमा मान्छेहरूले सहयोग गर्न खोज्छन्, तर धेरैजसो केसमा मान्छेहरू सहयोग गर्नुको साटो भिडियो बनाउने, टिकटक बनाउने, लाइभ गर्ने गर्छन्। अब नेपालमा ट्राफिक एक्सिडेन्ट हुँदाखेरि मान्छेले सहयोग गरेनन् भने केही पनि रुल छैन हैन, मान्छेको आफ्नो इच्छा भयो नेपालमा चाहिँ सहयोग गर्ने नगर्ने, मानवताको हिसाबले सहयोग गर्छन् नत्र गर्दैनन्। नर्वेमा चाहिँ यसको एकदम कडा नियम छ क्या। जस्तै ट्राफिक एक्सिडेन्ट भयो, तपाईँ त्यहाँ हुनुहुन्छ अथवा तपाईँ त्यहाँबाट पास हुनुभयो गाडीमा, ट्राफिक एक्सिडेन्ट देखेर तपाईँले त्यसलाई नदेखेको जस्तो गर्नुभयो, इग्नोर गर्नुभयो अथवा सहयोग गर्नु भएन भने नर्वेमा एकदम कडा रुल छ। सहयोग नगरेको केसमा अथवा ट्राफिक एक्सिडेन्ट भएर पनि इग्नोर गरेको केसमा चाहिँ फाइन त हुन्छ हुन्छ, 3 वर्षसम्म जेल पनि हुनसक्छ र पर्मानेन्टली ड्राइभिङ लाइसेन्स ब्यान पनि हुनसक्छ। यो कडा नियम छ नर्वेमा। त्यसले गर्दा पनि यहाँ अथवा यो देशलाई ट्राफिक सेफ्टीमा नम्बर 1 बनाउनको लागि हेल्प गरेको छ हैन। यस्ता धेरै कुराहरू हुन्छन् जसले एउटा व्यवस्थित समाज निर्माणको लागि सहयोग गरेको हुन्छ। ए हेलिकप्टर धेरै डिस्टर्ब गरेको, हेत्तेरिका। ल ठिकै छ। त्यसैले एउटा समुन्नत र व्यवस्थित समाज निर्माणमा यस्ता साना साना कुराहरूले ठुलो भूमिका खेलेको हुन्छ र हाम्रो देश हामी त्यही बाटोमा छौँ, एउटा समुन्नत समाज बनाउने बाटोमा छौँ। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ नागरिक चेतना हो र त्यो नागरिक चेतना विकास गर्नका लागि हामीले विकसित राष्ट्रहरूबाट यस्ता कुराहरू सिक्न सक्छौँ। हाम्रो पोलिसी लेभलमा हामीले के चेन्ज गर्ने, रुल्स एन्ड रेगुलेसन्सहरूमा के चेन्ज गर्ने, कस्ता रुल्स रेगुलेसन्स बनाउँदाखेरि चाहिँ नागरिक चेतना अझै बढ्दै जान्छ भन्ने कुराहरू चाहिँ हामीले विकसित राष्ट्रहरूबाट सिक्न सक्छौँ। त्यसैले यो ट्राफिक सेफ्टीमा चाहिँ विश्वको नम्बर 1 मानिएको देश नर्वेबाट सिक्न सकिने एउटा कुरा यो हो कि बाटोमा एक्सिडेन्ट भएको देखियो भने सहयोग गर्नै पर्ने नियम लागू गर्नुभयो भने पनि धेरै मान्छेले अकालमा मृत्यु हुनबाट ज्यान जोगाउन सक्छन्, धेरैजनाको ज्यान जोगिन सक्छ। आजलाई यति नै। Thank you for watching and see you in the next video.